सुभाष कथा मनको तरङ्ग आवाजबाट। कहिलेकाहीँ जीवनमा यस्तो क्षण आउँछ जहाँ मन रोएको पनि थाहा हुँदैन। शरीर काँप्दैछ तर आत्मा चुपचाप चिच्याइरहेको हुन्छ। त्यो दिन जब प्रियालाई मैले देखेँ अरू कसैसँग, आँखा अगाडि मेरो विश्वास चकनाचुर भयो। त्यो क्षण मैले केवल प्रियालाई मात्र होइन, मेरो अस्तित्वलाई पनि हराएको महसुस गरेँ। म थकित थिएँ, हारेको, टुटेको र दिशाविहीन। भित्र कतै एउटा आवाज चिच्चाइरहेको थियो, त कसको लागि बाँचेको थिइस्? के उसले तेरो माया बुझी? के प्रेम यस्तै हुन्छ जहाँ आफै हराइन्छ? म आफूभित्र कतै भत्किएको थिएँ। बाहिर केवल मौनताको खोल ओढेको जस्तो थिएँ म। रातभर चुरोटको धुवामा आफ्नो अस्तित्व खोज्थेँ। आँखा झिमिक्क हुँदा प्रियाको अनुहार देखिन्थ्यो, तर त्यो अनुहार म प्रति प्रेमले होइन, घृणाले भरिएको थियो। म मनमा नै आफूलाई सोधिरहन्थेँ, किन म उसले बुझेको माया बन्न सकिनँ? किन म अधुरो प्रेमको शिकार हुनु पर्यो? के म सधैँ एकतर्फी मायामा बाँधिरहने? तर त्यसो किन? किन प्रेमको नाममा मैले आफूलाई सुम्पेँ? किन मैले मेरो सपनाहरू, मेरो इच्छा, मेरा सिद्धान्तहरू एक व्यक्तिको लागि बलिदान गरेँ? एक साँझ प्रकाश मेरो कोठामा आयो। उसले केही बोलेन, बस मेरो छेउमा चुपचाप बसिरह्यो धेरै बेरसम्म। त्यस मौनताले मलाई धेरै सान्त्वना दिएको जस्तो लाग्यो। धेरै बेरपछि उसले भन्यो, आयुष, तैँले गुमाएको प्रेम होइन, भ्रम हो। अनि भ्रम टुट्नु नै वास्तवमा पुनरुत्थान हो। कहिलेकाहीँ आफू भत्किनुपर्छ फेरि आफू बन्नको लागि। त्यो रात म सुतेँ। कति दिनपछि आँखामा निन्द्रा थियो, तर त्यो निन्द्रा कुनै थकानको थिएन, आत्मचिन्तनले भरिएको थियो। भोलिपल्ट बिहान मैले आफूलाई ऐनामा हेरेँ। म आफूलाई चिन्न खोज्दै थिएँ। मेरो प्रतिबिम्बले मलाई नै सोध्यो, के तँ तयार छस् आफैलाई चिन्न? त्यही दिनबाट मैले फेरि यात्रा सुरु गरेँ। सम्हालेँ आफूलाई, किताब खोलेँ, कागजमाथि भविष्य कोर्न थालेँ, पुराना साथीहरूलाई कल गरेँ। म त अब मैले गुमाएको प्रेम होइन, आफ्नो भविष्य खोज्दै थिएँ। मेरा पाइला फेरि दृढ भए। प्रकाश मेरो छेउमा थियो, मेरो साथमा थियो, जसले मलाई बुझ्यो तर कहिले नियन्त्रण गर्न खोजेन। मैले आफैलाई बिस्तारै जोड्दै लगेँ। टुक्रिएको मलाई फेरि जोडेँ मैले। यस्तैमा एक दिन अकस्मात प्रियाको म्यासेज आयो, Hey Ayush, long time no see, how have you been? म केही सेकेन्ड चुपचाप बसेँ। न मेरो मुटु काम्यो, न त आँखा नै रसाए, न त मलाई कुनै हलचल नै पैदा गर्यो। मैले केवल यति मात्र लेखेँ, म ठिक छु, अब राम्रो छु। यति पठाएर उसलाई ब्लक गरेँ। यो ब्लक पीडाले होइन, आत्मसम्मानले भरिएको निर्णय थियो। अब म फेरि पढ्न थालेको छु। म आफ्नै आमाको आँखामा गर्व देख्न थालेको छु। काम, पढाइ, साहित्य लेखन सबै फेरि मेरा साथी बनेका छन्। मैले बुझेँ, प्रेम त यस्तो हुनुपर्छ जसले हामीलाई हराउन दिनु हुँदैन, बरु हामीभित्र उज्यालो बालिदिनुपर्छ। मैले प्रियालाई गुमाएको होइन, मैले मेरो आत्मा फेला पारेको हुँ। यो कथा कसैको वियोगको कथा होइन, आत्मप्रेमको पुनरुत्थानको कथा हो। म आयुष हुँ। अब म फेरि बाँच्न थालेको आयुष, अब फेरि हाँस्न थालेको आयुष। अनि एक साँझ कागजको एउटा टुक्रा लिएर म बसेँ। पहिलो पटक केवल आफ्नै लागि लेखेँ। मैले आफ्नै लागि लेखेको कथाको शीर्षक बन्यो, उनी आकाश थिइन्। उनी आकाश थिइन्। उनी आकाश थिइन्, हावासँग हाँस्ने, बादलसँग रमाउने र घामको किरणमा आफ्ना सपना झिलिमिली पार्ने। र म माटोमै बाँधिएको, जरा जमिनमा गाडिएको एउटा पुरानो रुख जस्तो, सधैँ उही ठाउँमा उभिएको, उही आकाङ्क्षामा झुकेको। उनी कहिलेकाहीँ आउँथिन्, मेरा हाँगामा टेकेर आकाश हेर्थिन्। उनी आफू मात्र देख्न सक्ने कुनै टाढाको निलिमा हेर्थिन्। र म हर आगमनमा अव्यक्त स्वरमा बिन्ती गर्थेँ, नजाऊ न, यतै बस। तर उनका आँखाहरू बोल्थे एउटा भाषा जसलाई मेरो हृदय बुझ्न सक्दैनथ्यो। म प्रतीक्षामा डुब्थेँ हरेक बिहान आँखाहरू आकाशमा टाँसेर, उनी फर्किन्छन् कि भन्ने भोको आशमा। तर उनी कहिल्यै फर्किनन्। एक दिन, एक दिन उनको बाटोमा बिछ्याइएका मेरा पर्खाइका नजरहरूले मेरो दृष्टि फेरिदिए। त्यो दिन मैले बुझेँ, केही मानिसहरू हाम्रो जीवनमा बस्नको लागि होइन, हामीलाई जीवन बुझाउनको लागि आउँछन्। उनी मलाई पर्खाइको अर्थ सिकाएर गइन्, विश्वासको अर्थ र स्वतन्त्रताको अर्थ पनि। उनी आकाश थिइन् र म अझै पनि उही रुख हुँ। तर आज कसैको बाटो हेरिरहेको छैन। म आफैमा मौन र मुक्त छु, किनभने अब म कुर्ने होइन, आफ्नै बाटो कोर्ने मान्छे बनेको छु।